नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई केटिएम खबरको कार्यक्रम कलेज कलेजमा। म सुजाता नेपाल। यति बेला हामी सुकेधारामा रहेको ब्रुकलिन कलेजमा आइपुगेको छौँ। आज हामी यहाँ 11-12मा अध्ययनरत विद्यार्थी साथीहरूसँग उहाँहरूको पढाइसँग सम्बन्धित कुराकानी गर्नेछौँ र साथसाथै केही औपचारिक र अनौपचारिक कुराकानी पनि गर्नेछौँ। र यस कलेजमा चाहिँ 11-12 लगायत ब्याचलर्ससम्मको पढाइ हुने गरेको छ र हामीसँग आज 11-12 अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र यति बेला मसँग एकजना विद्यार्थी साथी हुनुहुन्छ यहीँ अध्ययनरत। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हजुरको पढाइ कस्तो चलिरहेछ त अहिले?
एकदम राम्रो नै, एकदम इन्जोएबल भइरहेछ, गीत गाउँदै पढ्दै छु।
गीत गाउँदै भन्नुभयो, गीत पनि गाउनुहुन्छ?
हजुर।
एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हस्, म अभय सुब्बाको तिम्रो लागि सारा संसार भन्ने गीत गाउन चाहन्छु। हो वो हो तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म मागी हेर, तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सही दिन्छु, सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो। Thank you.
Wow, एकदम राम्रो गीत गाउनुभयो है। गीत सँगसँगै डान्सहरू नि गर्नुहुन्छ कि गाना मात्रै?
हजुर, मैले स्टेज पर्फर्मेन्स पनि गर्छु होइन, अनि सो त्यो स्टेज पर्फर्मेन्स गर्ने बेलामा डान्स त हुनैपर्छ, किनकि ठिङ्रिङ्ग उभिएर गायो भने त मान्छेले इन्जोय गर्दैन। सो आफू पनि इन्जोय गर्ने र अरूलाई पनि इन्जोय गराउने।
एकदम राम्रो, एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ होइन। हजुरको करियरको लागि बेस्ट अफ लक है। पढाइ सँगसँगै आफ्नो यो जुन हजुरको इन्ट्रेस्ट छ त्यसलाई राम्रोसँग लैजानुहोस् है। Thank you so much.
Thank you.
Subhash Chhetri, अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ?
हजुर, अहिले म 11मा पढिरहेको।
11मा के कोर्स लिएर?
के को TT, travel and tourism.
TT पढ्दै हुनुहुन्छ।
हजुर।
यहाँ मर्निङ क्लास पढिरहनु भएको छ है।
हजुर, अँ, मर्निङ क्लास।
भनेपछि दिउँसो जबहरू नि गर्नुहुन्छ कि?
दिउँसो अब जब त गर्ने भनेको अब यसो बिस्तारै टाइम लाग्छ कि, नागरिकताहरू बनाएको छैन नि त, त्यो भएर टाइम लाग्छ।
भनेपछि सोच चाहिँ जब गर्ने छ।
हजुर, अँ।
अनि पढाइलाई र कामलाई कसरी सँगसँगै लैजान सक्नुहुन्छ त?
सक्छ म्यानेज गऱ्यो भने चाहिँ। अँ, दिनभरि खाली हुन्छ।
म्यानेज गर्यो भनेदेखि। अनि पढाइ चाहिँ कस्तो छ हजुरको?
पढाइ अब ठिकै पास सास हुन्छ होइन, राम्रै छ अब। ठिक छ, हजुर, अँ।
राम्रै पढिरहनु भएको छ हजुरको। अनि पढाइ सँगसँगै बाहिरी कुराहरूमा कतिको एक्टिभ हुनुहुन्छ?
बाहिरी कुराहरूमा अब गेम्स सेम्सहरूमा इन्ट्रेस्ट हुन्छ होइन, त्यही गेम्सहरू अनि ट्राभलिङहरू गर्नु मन लाग्छ, घुम्न सुम्न मन लाग्छ, त्यही साथीहरूसँग घुम्न गयो त्यही।
कुनै स्पेसल ट्यालेन्ट हजुरको?
स्पेसल ट्यालेन्ट चाहिँ त्यस्तै हो, मेरो स्पेसल ट्यालेन्ट भनेको त्यही गेम्सहरू हो, फुटबल, बास्केटबल।
सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ कि क्या हो?
अँ, डान्स सान्स पनि गर्छु, डान्स सान्स, अँ, सबै।
ओके, अब त्यस भए हजुरको अहिले जुन टिटी ट्राभल एन्ड टुरिज्म पढ्दै हुनुहुन्छ, करियरको लागि चाहिँ के गर्छु भनेर सोच्नु भएको छ?
हजुर। हो, त्यही टिटी चाहिँ किन ल्यायो भनेपछि अब पछि मेरो प्यासनै हो क्या आफ्नो, हुन्छ नि, त्यही भएर क्या प्यासन, आफूलाई घुम्न सुम्न मन लाग्छ, अनि त्यसको लागि नै टिटी ल्यायो मैले, आफ्नो प्यासन पनि हो, अनि मलाई त्यही माथि रमाइलो पनि लाग्छ कि त्यो घुम्न सुम्न। अनि त्यस्तै अब मसँग लिङ्कहरू पनि छ बाहिर स्पेनहरूको कहाँ कहाँ कन्ट्रीहरूको कुरीहरू लिङ्क छ कि, अनि म कति गाइड पनि गरिसकेँ उनीहरूलाई, त्यही भएर अनि म यस्तै लिङ्क हुन्छ। अनि त्यही माथि अनि के अरे टिटीमा चाहिँ उ त्यो के अरे धेरै उ त्यो पैसा हुन्छ, कमाइन्छ पछि, त्यही भएर त्यो टिटी ल्याएँ, त्यहीमा उ त्यो छ कि टिटीमा चाहिँ।
एकदम एकदम राम्रो सोच राख्नु भएको रहेछ।
हजुर।
हजुरको फ्युचरको लागि अल the best है।
हजुर, हस्, thank you.
Thank you.
Thank you.
स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
हजुरको नाम?
मेरो नाम बिन्ता पाण्डे।
अहिले कुन लेभलमा के पढ्दै हुनुहुन्छ?
अहिले 12 computer science.
Computer science किन चुज गर्नुभयो त?
Computer science as a easy subject पनि हो, जुन हामीले 10, 9मा पनि पढ्दै आएका छौँ। त्यस्तै भएर मैले कम्प्युटर साइन्स चुज गरेँ। एज अ एम पनि, एम त्यसमा छैन र पनि computer science is a easy subject, so म त्यसमा गएँ। पछि एमको लागि नै राम्रो होस् भनेर।
कम्प्युटर साइन्स एमको लागि भन्नुभयो होइन। ए, हजुरको फ्युचर प्लान के छ त?
हजुर।
हजुर, मेरो फ्युचर प्लानिङ पछि गएर एउटा गएर IT officer र छुट्टै एउटा डान्स क्लास हुन्छ, त्यहाँ नि एउटा त अफिसर चाहिन्छ जुन मैले अरूलाई नै सिकाउन सक्छु। So I choose computer science.
ए, भनेपछि डान्स पनि गर्नुहुन्छ।
हजुर।
कतै बाहिरतिर अब नेसनल डान्स कम्पिटिसनतिर कतै गर्नुभएको छ?
हजुर, नेसनलतिर गएको छु, इन्टरनेसनल गएको छैन।
जानुभएको छैन, बिस्तारै बिस्तारै ट्राई गर्नुहुन्छ।
हजुर, बिस्तारै। हजुर।
अनि यही कलेजलाई चुज गर्नुको रिजन चाहिँ के हो हजुरको?
ब्रुकलिन कलेज यहाँ सुकेधारमा एकदम चलिआएको कलेज हो भन्ने सुनेको थिएँ र फर्स्ट टाइम हामी हेर्न आउँदा वा जस्तो भएको थियो, फिल भएको थियो। पछि हामी माथि हेर्दै गयौँ, पछि हामी प्रिन्सिपल सरसँग कुरा पनि गऱ्यौँ र उहाँहरूले आउनुहोस् भन्नुभयो र अरू स्टुडेन्टहरूको नि हामीले तारिफ सुन्यौँ र धेरै राम्रो छ जाऊ भन्नुभयो र फ्यामिलीको सपोर्टले गरेर नै हामी ब्रुकलिन कलेज चुज गरेको।
भनेपछि कलेजको इन्भाइरोमेन्ट अनि त्यस टिचरहरू एकदमै फ्रेन्डली हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
या एकदमै फ्रेन्डली। अझ ब्रुकलिन कलेजमा यस्तो राम्रो छ कि यहाँ आयो भने फ्रेन्ड्सको बोन्ड राम्रो हुन्छ, एज अ फ्रेन्ड एउटा युनिटी हुन्छ क्लासमा टिचरहरूसँग एज अ फ्यामिली मेम्बर हामी सबै फ्यामिली मेम्बर भएर बसिरहेको छौँ, कुनै झगडा यस्तो केही हुँदैन। एज अ फ्रेन्ड्स हामीले एकदमै राम्रो पाउँछौँ।
9, 10मा कम्प्युटर पढेँ होइन, अनि अब कम्प्युटरबाट अलिक सजिलो हुन्छ होइन, अब पछि गएर चाहिँ बिजनेसमा छिर्ने हो। मेरो चाहिँ
कम्प्युटर सजिलो लाग्छ हजुरलाई?
ठिकै 11मा त सजिलो लाग्थ्यो, 12मा चाहिँ ठिकै ठिकै।
ठिकै छ। हजुरलाई कतिको सजिलो लाग्छ?
म पढाइलाई इन्जोय गरेर पढ्ने मान्छे हो। मलाई हरेक सब्जेक्ट सजिलो लाग्छ।
एम के राख्नु भएको छ लाइफको?
मेरो खासमा एम त म ब्याचलर इन ल गर्ने हो। खासमा अब कम्प्युटर सम्बन्धी नलेज लिन चाहिँ मलाई पहिल्यैदेखि नै इन्ट्रेस्ट थियो, त्यही भएर नै मैले चाहिँ यो फ्याकल्टी चुज गरेको हो। सकेसम्म ब्याचलर इन ल गर्छु भन्ने सोच छ।
हजुरलाई सोधेँ, हजुर के कुरामा चाहिँ बढी एक्टिभ हुनुहुन्छ, के गर्न बढी रुचाउनुहुन्छ?
म त अब एक्टिभ त सबै कुरामा छु होइन, कहिलेकाहीँ अब पढाइमा ठिकै, सबैमा 50 50 50 50 छ क्या, अरू त्यस्तो केही छैन।
स्पेसल म यो कुरामा चाहिँ खतरा छु भन्ने केही?
डान्सिङमा, डान्सिङ र कमेडी हल्का डान्सिङमा।
डान्स गर्नुहुन्छ हजुर नि?
मलाई पनि डान्सिङ नै हो, मेरो हबी नै डान्स हो।
डान्सिङै हो। ओके, केही कुरा हुन्छ नि आफूलाई एकदम एनोय गर्ने, मन नपर्ने कुरा, हजुरको के छ?
मलाई एनोय गर्ने भनेको मैले कुरा गरिराख्दा कसैले बिचमा बोल्यो भने चाहिँ मलाई लास्टै एनोइङ लाग्छ।
ए भन्नुभयो, अब हजुर बोल्दा बोल्दै मैले बिचमा क्वेसन सोधेँ भने चाहिँ एनोय हुन्छ,
त्यस्तोले त एनोय गर्दैन, यो त अब सब्जेक्टिभ हो नि त। फ्रेन्ड्सहरूको कुरामा चाहिँ कसैले अब बिचमा बोल्यो भने चाहिँ हल्का थोरै एनोइङ लाग्छ।
रिस उठ्छ हो?
रिस त होइन, तर खासै किन बोलेको होला जस्तो फिलिङ चाहिँ आउँछ।
एकदम। हजुरलाई हजुरको हबी के छ भनिदिनुहोस्।
मेरो हबी त अब सबै छ, डान्सिङ पनि छ, सिङ्गिङ पनि छ, अनि हल्का कहिलेकाहीँ पेन्टिङ पनि गर्ने।
पेन्टिङ नै गर्नुहुन्छ? अहिलेसम्म कतिवटा पेन्टिङ गर्नु?
थुप्रो छ त, त्यस्तो बाल पनि छैन। अरूहरूले चाहिँ राम्रै भन्छ, मलाई त्यति राम्रो चाहिँ लाग्दैन।
एटलिस्ट राम्रो गर्नुहुन्छ होइन, पछि यसैलाई हजुरले करियरमा लैजान पनि सक्नुहुन्छ नि।
सक्छु।
के सोच्नु भएको छ त्यसको बारेमा?
कहिले अब सपोर्ट अब मेरो अब प्यारेन्ट्सहरूले चाहिँ भन्छ यसो यसो गर भनेर, तर अब हरेक दिन नयाँ नयाँ उयो डेभलप भइरहन्छ कि आज यसरी गर्नुपर्छ भनेर। पेन्टिङ चाहिँ अब कहिले हुन्छ भने जब अब हुन्छ नि केही कस्तो नराम्रो फिल भइरह्यो भने चाहिँ पेन्टिङ गर्छु क्या म।
एकदमै। अनि हजुरहरूले यो कलेजलाई चाहिँ किन लाइक आफ्नो चोइसमा राख्नुभयो? अरू कलेजहरू नै थियो नि होइन काठमाडौँ एरियामा?
ब्रुकलिन कलेज हेर्दा मात्रै सानो छ, यहाँभित्रको टिचर्सहरू धेरै नै राम्रो हुनुहुन्छ, लाइब्रेरीको सिस्टम राम्रो छ, यत्रो ठुलो प्लेग्राउन्डहरू छ। सबैभन्दा राम्रो कुरा त एकदम पिसफुल एरियामा छ के, पढ्नलाई एकदम इन्जोय गरिन्छ। क्लासरुमहरू पनि देख्दा सानो भए पनि एकदम फेसिलिटेटिभ छ, त्यही भएर नै।
स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
हजुरको नाम?
सहदेव।
अहिले कहाँ कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
अहिले कम्प्युटर साइन्स।
कम्प्युटर कुन कुन क्लासमा?
12।
12मा कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ। कम्प्युटर साइन्स किन चुज गर्नुभयो?
अब मेरो चाहिँ पहिलेदेखि इन्ट्रेस्ट कम्प्युटरमै थियो होइन, अब पछि गएर ब्याचलरमा नै कम्प्युटर सम्बन्धी नै पढौँ भनेर।
IT गर्न चाहनुहुन्छ पछि?
पिआइटी, बिआइटी।
यतै नेपालै बसेर पढ्नुहुन्छ कि बाहिर गएर?
अब प्लानिङ चाहिँ अब +2 सकेर एकचोटि अस्ट्रेलिया प्रोसेस गर्छु, अनि अस्ट्रेलिया प्रोसेस गरेर अनि भिजा लाग्यो भने लाग्यो, अब नभए चाहिँ अनि अल्टरनेट कन्ट्रीमै जान्छु पढ्नलाई, जस्ट बाहिरै पढ्छु।
अब अस्ट्रेलिया जान्छु भन्नुभयो, बाहिर जान्छु। मोस्ट अफ the Nepali स्टुडेन्टहरूको चाहिँ के छ भने अहिले +2 सिद्धाएपछि कि अस्ट्रेलिया कि युएसए कसरी हुन्छ बाहिरै जाऊ भने त्यो आउनुको यो माइन्डसेट जुन छ नि त्यो चाहिँ किन हो?
अब के भन्ने, अब नेपालमा राम्रो छैन भन्दा नि अब
नेपालमा राम्रो छैन पढाइ?
के भन्छ नि अब त्यस नेपालमा बसेर अब पढाइ साथसाथ अरू केहीमा नि अगाडि बढ्नु पऱ्यो होइन, पढेर मात्रै पनि पुग्दैन नि त। अब बाहिर गयो भने अब साथसाथै इकोनोमिक पनि अलि राम्रो भएर आउँछ होइन, पढाइ पनि राम्रै गएर आउँछ। त्यसले गर्दा
तर फेरि बाहिर भने त आफैले अर्निङ गरेर होइन, आफूले अब त्यहाँ त एक्लै जाने हो
त्यही त बाहिर आफूले अर्निङ गरेर पढ्नु र नेपालमै आफूले अर्निङ गरेर पढ्नुमा धेरै डिफ्रेन्स छ नि त।
होइन, यहाँ हुँदा त मम्मी ड्याडीहरू हुनुहुन्छ होइन, उहाँहरूको सपोर्ट हुन्छ, बाहिर जाँदा
अब उहाँ गएपछि नि अब वहाँनिर नि अब के प्रब्लम आयो भने त मम्मी ड्याडीले यहीँबाट पनि सपोर्ट गर्न सकिहाल्नुहुन्छ नि त्यो त।
एकदम। ल भनेपछि एनी how Australia जाऊ हो।
त्यस्तै भनौँ।
ओके ठिक छ। हजुरको अनि के के कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ हजुर?
अब एक्चुअली पहिला चाहिँ अब क्रिकेटमा थियो इन्ट्रेस्ट, अनि क्रिकेटमा इन्ट्रेस्ट थियो, अहिले अब खेल्न ग्यापिङ भयो धेरै, अहिले त्यति इन्ट्रेस्ट छैन।
अहिले चाहिँ खेल्नुहुन्न धेरै, तर कन्टिन्यू गर्न चाहनुहुन्छ?
अहिले खासै खेल अब if possible होइन, चान्सहरू पायो भने चाहिँ कन्टिन्यू गर्न चाहन्छु।
ओके, अनि हजुरको हबीहरू के, लाइक्स डिसलाइक्स
मेरो हबीहरू त त्यही घुम्ने हो साथीहरूसँग।
साथीहरूसँग, अनि आफूलाई मनपर्ने कुरा केही, मलाई यो कुरा चाहिँ लाइफमा सबभन्दा मनपर्छ है भन्ने कुरा केही छ?
ट्राभलिङ।
ट्राभलिङ हो। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
हजुर, thank you.
धन्यवाद।
हजुरको नाम?
Ayusha Ghimire.
हजुरको?
क्रिस्टिना श्रेष्ठ।
ओके, हजुर के पढ्दै हुनुहुन्छ, कुन क्लासमा?
हजुर, म 11मा, म बिजनेस स्टडी पढ्छु।
बिजनेस स्टडिज। हजुर?
म पनि 11मा एचएम होटल म्यानेजमेन्ट।
एचएम। हजुरले बिजनेस किन लिनुभयो?
अब बिजनेस वुमेन बन्न एकदम इन्ट्रेस्ट छ।
बिजनेस एकदम इन्ट्रेस्ट छ, आफ्नै कुनै बिजनेस इस्टाब्लिस गर्न एकदम इन्ट्रेस्टेड हुन्छ।
हजुर।
हजुरको एचएम लिनुको रिजन?
मेरो चाहिँ सानैदेखि सपना थियो, कुकिङमा धेरै इन्ट्रेस्टिङ थियो, अनि अब त्यस्तै भएर चुज गरेको। अब बढ्दै बढ्दै गएर अब म्यानेजरको सिटमा त्यस्तो हो। सानो
एकदमै फेरि एचएमको स्कोप पनि धेरै नै राम्रो छ होइन। हजुरलाई पनि बिजनेस पनि एचएम पनि बिजनेसको थ्रुबाटै जान सकिन्छ होइन। ओके, अनि हजुरहरूको इन्ट्रेस्ट केमा छ हजुरको?
इन्ट्रेस्ट डान्सिङ, आर्ट एन्ड क्राफ्टहरूमा।
आर्ट एन्ड क्राफ्ट मतलब
आर्ट एन्ड क्राफ्ट मतलब अब रुमहरू डेकोरेट गर्नको लागि आर्टहरू गर्ने अनि क्राफ्टहरू बनाउने, पेपर क्राफ्टहरू।
के ड्रइङहरू राम्रो गर्नुहुन्छ?
हजुर।
हजुरको?
मेरो चाहिँ डान्सिङ, कुकिङ, धेरै चाहिँ कुकिङमा इन्ट्रेस्ट छ, त्यही हो।
धेरै ट्यालेन्टेड स्टुडेन्टहरू हुनुहुँदो रहेछ ब्रुकलिनमा, एकदमै खुसी लाग्यो मलाई। अनि अब अहिलेको जुन स्टेज छ नि 11 12मा पढाइ सँगसँगै पनि माइन्ड डाइभर्ट हुन्छ होइन, विभिन्न कुराहरूमा माइन्ड जाने, अब लभ अफेयरको कुराहरू भयो, अब त्यस्तै बाहिर साथीहरूसँग घुम्ने जाने कुराहरू, सबै कुराहरूले माइन्ड डाइभर्ट गरेर हुन्छ होइन। अब त्यो कुराहरूलाई चाहिँ हजुरहरूमा चाहिँ त्यो कुरा कतिको लागु भएको छ?
हजुर, अब त्यो त साथीहरूसँग जान त मन लागिहाल्छ, अब त्यही हो।
त्यो त पढाइलाई बढी इम्पोर्टेन्स दिइरहनुहुन्छ कि बाहिरी कुरालाई बढी इम्पोर्टेन्स दिनुहुन्छ?
मेरो हिसाबमा चाहिँ 50-50% भनौँ अब।
50-50। करियरलाई पनि आफ्नो राम्रोसँग हेर्नु पऱ्यो होइन।
50-50 नै हो। हजुर।
Okay, thank you so much, all the best for your career.
Thank you, thank you.
Thank you.
स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
हजुरको नाम?
Shweta Bogati.
अहिले कुन लेभलमा के पढ्दै हुनुहुन्छ?
11 लेभलमा ह्युम्यानिटिज लिएर।
ह्युम्यानिटिज। ह्युम्यानिटिज चुज गर्नुको रिजन?
मलाई चाहिँ के लाग्छ भने ह्युम्यानिटिज चाहिँ अब पछि गएर अब हुन्छ नि रिपोर्टरहरू त्यस्तो बन्न मन छ होइन, अनि सोसियल वर्क गर्न मन छ। पहिल्यैदेखि अरूहरूको हेल्प गर्न रमाइलो लाग्छ, अब जे होस् खुसी लाग्छ, त्यही भएर अनि ह्युम्यानिटिज लिएको। डान्समा इन्ट्रेस्टेड छु।
डान्स गर्नुहुन्छ?
हजुर।
लाइक डान्स कम्पिटिसनहरूमा पनि गर्नुहुन्छ कि कस्तो छ?
त्यस्तोमा चाहिँ अहिलेसम्म गरेको छैन, स्कुलमा चाहिँ सबै सधैँ गर्ने गरेको छ।
भनेपछि पछि डान्सलाई पनि आफ्नो पढाइ सँगसँगै लान चाहनुहुन्छ है?
+2 पछि डान्स नै लान्छु सँग।
ओके, अनि अब यही कलेजलाई हजुरले चुज गर्नुको रिजन चाहिँ?
त्यस्तो केही होइन, म उता बनेपामा बस्छु, अनि त्यसपछि यहाँ ठुलो मम्मी हुनुहुन्छ, अनि त्यसपछि अनि उहाँहरूले नै यहीँ के अरे ब्रुकलिन कलेज राम्रो छ, नजिक पनि छ भनेर भन्नुभयो, अनि त्यही भएर।
अनि पढाइ सँगसँगै जबहरू पनि गर्नुहुन्छ कि? अब आजकल त 11-12 पढ्दैदेखि जबहरू गर्नुहुन्छ नि स्टुडेन्टहरूलाई, हजुरको के?
जब चाहिँ गर्दिनँ, घरबाटै दिनुहुन्न, पढ्दैन भन्नुहुन्छ, अनि
घरबाट सपोर्ट गर्नुहुन्छ भनेपछि पढाइमा मात्रै गर्नु भनेर।
पढाइ मात्रै फोकस गर अहिले, जब गर्नु पर्दैन।
ओके, अनि हजुरलाई अब एक दुईवटा कुराहरू सोध्छु है त, हजुरको लाइक्स र डिसलाइक्सहरू होइन, के कुरा हजुरलाई गर्न मन लाग्छ, के कुराहरूले अनोय गर्छ हजुरलाई?
मलाई लाइक चाहिँ लङ ड्राइभ इन रेन होइन, अनि त्यसपछि
पुरै रोमान्टिक हो।
होइन त्यस्तो होइन, जे होस् मलाई पानीमा भिज्न एकदमै रमाइलो लाग्छ, गुड फिल, कस्तो रमाइलो फिल हुन्छ होइन। अनि त्यसपछि अनि डिसलाइक चाहिँ हु don't respect girl होइन, त्यही हो।
तपाईँ आफै पनि एकदम अरूको रेस्पेक्ट गर्ने जस्तो देखिनुहुन्छ है।
हजुर, त्यो अरू हुन्छ नि अब बाटोतिर अलिकति उ गर्ने एकदमै उ नसक्ने मान्छेहरू देख्यो भने कस्तो नराम्रो फिल भएर आउने त्यस्तो हुन्छ।
त्यसो भए तपाईँ चाहिँ एकदम राम्रो सोसियल वर्कर बन्नुहुन्छ, मैले थाहा पाएँ।
ए हजुर,
Okay, thank you so much. Social worker बन्नुहोस् होइन, हजुरको फ्युचरको लागि अल the best, राम्रो कामहरू गर्नुहोस्। Thank you so much.
हस्, thank you.
Foundation प्रालीले दुईवटा अर्गनाइजेसन सञ्चालन गर्छ, पढाइ हुन्छ र अर्को चाहिँ ओलिभर स्कुल छ, त्यसमा चाहिँ नि प्लस टूको पढाइ हुन्छ। अहिले हामीले चाहिँ नि यो कलेजलाई चाहिँ अलिकति नयाँ टेक्नोलोजीसँग इन्टरलिङ्क गरेर विद्यार्थीहरूलाई चाहिँ नि ट्रेडिसनल एउटा चाहिँ नि लर्निङ सिस्टमलाई अलिकति चेन्ज गरेर यो अलिक इन्टरेक्टिभ तरिकाले विद्यार्थी केन्द्रित सिकाइ प्रणालीलाई अझ इफेक्टिभ तरिकाले चाहिँ नि पठन पाठनको प्रावधान बनाएका छौँ। त्यसको लागि चाहिँ नि स्टुडेन्टहरू रेगुलर क्लास गर्नुपर्ने र क्वालिफाइड टिचरहरूले पढाउने सिस्टमको चाहिँ नि अहिले हामीले विकास गरेका छौँ र हामी सिन्सियरली त्यसलाई चाहिँ हामीले वाच गरेका छौँ। त्यो हामीले जे टार्गेट गरेका छौँ त्यो फुलफिल भएको छ कि छैन भनेर वाच गरेका छौँ। हामीले एउटा बेसिक इन्फ्रास्ट्रक्चर, त्यस पछाडि हरेक क्लासहरूलाई चाहिँ नि यो अहिलेको न्यू टेक्नोलोजीसँग चाहिँ इन्टरलिङ्क गरेर एउटा इक्विप्ड क्लासहरू चाहिँ बनाएका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूको पठन पाठनमा विगतको तुलनामा अहिले निकै चाहिँ चेन्ज आएको कुरा विद्यार्थी स्वयंले पनि भनेका छन् र एउटा चाहिँ त्यो खालको इन्भाइरोमेन्ट पनि बनेको छ। र हाम्रो टार्गेट भनेको के छ भने अब कस्तो विद्यार्थी यहाँ पढ्न आउँछन् भन्ने कुरा भन्दाखेरि पनि यहाँबाट चाहिँ पास भएर जाँदाखेरि चाहिँ टप रिजल्ट लिएर जान सकुन् भन्ने चाहिँ नि हाम्रो चाहिँ टार्गेट छ। त्यही अनुसारको प्लान बनाएर हामीले काम अगाडि बढाइरहेका छौँ। र अहिले मैले जहाँसम्म बुझेको छु विद्यार्थीहरूको चाहिँ नि पठन पाठन र अभिभावकहरूले पनि अहिले चाहिँ राम्रो सेटिस्फ्याक्ट्री एउटा रिजल्ट आइरहेछ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसमा चाहिँ हामी ह्याप्पी छौँ।
हस्, thank you so much sir.
Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ब्रुकलिन कलेजमा अध्ययनरत 11-12को विद्यार्थी साथीहरूसँग। निकै रमाइलो कुराकानी भयो र अबको पालोमा भने बिदा माग्ने समय भइसकेको छ। केटिएम खबरको इन्टायर टिमको साथमा म सुजाता नेपाल बिदा माग्छु। बिदा दिनुहोस्, नमस्ते, बाई बाई।